घाउमा मलम लगाउने रवि दाई आज स्वयं पीडामा हुनुहुन्छ। त्यस कारणले पनि हिजो नेपाली जनतालाई पर्दा रवि दाई हुनुहुन्थ्यो, आज रवि दाईलाई पर्दा नेपाली जनता हामी एक छौँ भन्ने देखाउने बेला हो।
तपाईँले पाउनु भयो कि भएन?
ए मजाले पाइयो, साई मजाले ठोकिसक्यो।
गरिसक्नु भयो। तपाईँको यहीँ हो कि? यहीँ हो, घर यहीँ हो। हजुर। खुसी लाग्यो तपाईँले साथ भन्नु भएको रहेछ।
हिजोको दिनमा माननीय रवि लामिछानेज्यूले टेलिभिजनको माध्यमबाट नेपाली जनतालाई दुःख पीडा परेका हरेक घटनाहरूलाई आफूले सक्दो सहजीकरण गरिरहनु भएकै थियो। टेलिभिजनको माध्यमबाट मात्रै कति जनताको आँसु पुछ्न सकौँला र कति सहजीकरण गर्न सकौँला र यो त नीतिगत समस्या रहेछ। अब एउटा व्यक्तिगत भन्दा पनि नेपाली जनताकै अवस्था चाहिँ परिवर्तन गर्नुपर्ने बेला आयो भनेर उहाँले राजनीतिबाट नै अब यो देशको भाग्य र भविष्य बदल्न सकिन्छ भनेर उहाँ राजनीतिमा प्रवेश गर्नुभएको अवस्था हो। तर उहाँ राजनीतिमा आइ नसक्दै उहाँलाई चाहिँ यो राज्यले प्रतिशोध साधेर राजनीति गर्न नपाओस्, यो राजनीति गरेर हाम्रो सबैजनाको भाग खोसिदिन्छ कि भनेको जसरी उहाँलाई चाहिँ राजनीतिक सम्पूर्ण अभियानबाट टाढा पार्ने उद्देश्यले आज यो प्रतिशोध साधिएको छ। किनभने उहाँमाथि जुन मुद्दा लगाइएको छ त्यो मुद्दा मुद्दा नै होइन, त्यो मुद्दामा कुनै दम पनि छैन, त्यसका प्रमाणहरूमा कुनै दम छैनन्। अब अदालतले निरूपण गर्दा भोलि कालान्तरमा गएर जब मुद्दाको अन्तिम निर्णय हुन्छ त्यति बेला हुनेमा त्यति बेला उहाँले सफाई पाउनुहुन्छ भन्ने कुरामा हामीले विश्वास गर्छौँ। तर नेपाली जनताले रवि दाईलाई बिर्सिनु भएको छैन। उहाँले हिजो नेपाली जनतालाई पीडा परेको कुरा, पीडा पर्दाखेरि मलम लगाएको कुरा यहाँले बिर्सिनु भएको छैन। हिजो दुःख पर्दाखेरि अरूका पीडा, अरूका घाउमा मलम लगाउने रवि दाई आज स्वयं पीडामा हुनुहुन्छ। त्यस कारणले पनि हिजो नेपाली जनतालाई पर्दा रवि दाई हुनुहुन्थ्यो, आज रवि दाईलाई पर्दा नेपाली जनता हामी एक छौँ भन्ने देखाउने बेला हो। हाम्रो पार्टी सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रवि लामिछानेज्यूलाई राज्यले यति बेलामा प्रतिशोध साधेर विभिन्न किसिमका मुद्दाहरू लगाएर, झुटा मुद्दाहरू लगाएर निरन्तर लामो समयदेखि सम्पूर्ण सत्ताको ताला चाबी उहाँहरूको हातमा, त्यसकारणले लामो समयदेखि प्रतिशोध साधिरहेको अवस्था छ। र यो परिवेशमा कानुन, सत्ता र सम्पूर्ण संरचना राज्यकै हातमा हुने भएको कारणले हामीले जति नै आफ्नो निर्दोषिताको प्रमाणहरू उहाँलाई ठेलीको ठेली लगेर बुझाउँदाखेरि पनि उहाँहरूले सुनेको अवस्था छैन। कानुनी रूपमा, कानुनी तरिकाले नै यसको निरूपण हुने नै छ। तर त्यो भन्दा ठुलो कुरा, अदालतभन्दा ठुलो कुरा, अदालतभन्दा हाम्रो राजनीतिक संरचनाभन्दा, राज्यभन्दा पनि ठुलो कुरा नेपाली जनता हो। किनकि नेपाली जनताको उपस्थिति बिना, नेपाली जनताको स्वामित्व बिना यो राज्य राज्य रहँदैन। त्यसैले सबैभन्दा ठुलो केही छ नेपालमा भने त्यो जनताको अदालत हो। त्यसकारणले पनि माननीय रवि लामिछानेज्यूमाथि अन्याय भयो, अत्याचार भयो, राज्यले प्रतिशोध साध्यो भनेर हामीले पटक पटक विभिन्न फोरमहरूबाट, विभिन्न विरोधहरू कार्यक्रमबाट, विभिन्न सडक आन्दोलनबाट हामीले भनिराखेको अवस्था हो। तर पनि राज्यले चाहिँ यी कुराहरूलाई ध्यान दिएको अवस्था भएन। त्यसकारणले अहिले हामीले हरेक टोलमा, हरेक गाउँमा, हरेक जिल्लामा, हरेक ठाउँमा माननीय रवि लामिछानेमाथि प्रतिशोध भएको छ भनेर हस्ताक्षर अभियान लिएर आइरहेका छौँ। यो अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभएको साथीहरू मात्र जोडिनुपर्छ भन्ने छैन। यहाँ एउटा स्वतन्त्र नागरिक हुनुहुन्छ, तर यहाँलाई लाग्छ यदि माननीय रवि लामिछानेज्यूमाथि राज्यले प्रतिशोध साधेको छ भने यहाँहरू पनि यो हस्ताक्षर अभियानमा सहभागी हुनुहोस्। किनकि राज्यलाई थाहा हुनुपर्छ नेपाली जनताले के सोचेको छ, राज्यलाई थाहा हुनुपर्छ नेपाली जनताले कसरी सोच्नुहुन्छ, राज्यलाई थाहा हुनुपर्छ हरेक आउने राजनीतिक परिवेशहरू, हरेक आउने नेतृत्वहरूलाई नेपाली जनताले कसरी लिने गरेको छ। निर्वाचन मात्रै होइन, यस्ता विभिन्न अभियानहरू मार्फतबाट पनि नेपाली जनताले राज्यलाई नेपाली जनताको आकांक्षा के हो, विचार के हो, सोच के हो भनेर जानकारी दिनुपर्छ। त्यसै अनुरूप हामीले विभिन्न ठाउँमा यो अभियान लिएर हिँडिरहेका छौँ। आज गोदावरी नगरपालिका अनि यो प्याङगाउँ चापागाउँमा आइपुगेका छौँ। यहाँहरूले यो हस्ताक्षर अभियानमा सहभागिता जनाएर यहाँले चाहिँ हाम्रो अभियानमा एकबद्धता जनाउन सक्नुहुन्छ। यो सबै नेपाली जनताको अभियान हो। यो माननीय रवि लामिछानेज्यूमाथि प्रतिशोध साधिएको छ भन्ने यहाँहरूको एकबद्धता हो। हामी सामूहिक हिसाबले यो अभियानमा जोड्यौँ भनेदेखि हामी विश्वास गरौँ कालान्तरमा माननीय रवि लामिछानेज्यू फेरि पनि नेपालको राजनीतिमा फर्केर आउन सक्नुहुन्छ, यो देशलाई हाँक्न सक्नुहुन्छ, नेतृत्व गर्न सक्नुहुन्छ।
आज यहाँहरूले देखिरहनु भएको छ, नेपालको संसदमा युवा पुस्ताहरूको आगमन भएको छ। त्यो आगमन यदि माननीय रवि लामिछानेज्यू हुनुहुँदैन थियो भनेदेखि त्यो सम्भवै थिएन। यदि उहाँले त्यो आँगन नबनाइदिएको भए, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा आँगन नभइदिएको भएदेखि यो अभियान आज यहाँसम्म आउने नै थिएन, राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान हुने नै थिएन। अनि नेपाली जनताले अपेक्षा गरेको, युवा पुस्ताले अपेक्षा गरेको नेपालमा राजनीतिक हस्तक्षेप हुने नै थिएन, यहाँले देख्नु भएको छ। त्यस कारणले पनि यो अभियानमा तपाईँहरू सम्पूर्णलाई साथ दिनको लागि म आह्वान गर्न चाहन्छु। यो यहाँ यो सङ्कलन गरेर, तपाईँहरूले हस्ताक्षर गरेको सङ्कलन गरेर हामी राज्यलाई पनि दबाब हुन्छ, रवि दाईलाई पनि देखाउँछौँ। यति धेरै नेपाली जनताले तपाईँलाई चाहिँ सम्झिनु भएको छ, माया गर्नु भएको छ, यति धेरै नेपाली जनता तपाईँको पक्षमा हुनुहुन्छ भनेर पनि हामी देखाउन चाहन्छौँ। अझै टोल टोल, अझै गाउँ गाउँमा हामी आउँछौँ, तर अहिलेको यो परिवेशमा जति सक्दो धेरै यो अभियानको बारेमा तपाईँले गाउँ गाउँमा, ठाउँ ठाउँमा गएर पनि बुझाइदिनुहोस्। किनभने आज हामीले यो अभियान यहाँ गरेका छौँ, तर यो अभियान अब तपाईँले स्वयंले गाउँ गाउँमा पुर्याउनुपर्छ। यहाँहरूलाई थाहा छ, इन्टरनेटमा पनि अभाइलेबल छ। क्युआर कोड एउटा स्क्यान गरेपछि हाम्रो फर्म आउँछ, त्यो फर्मको तलपट्टि तपाईँहरूले हस्ताक्षर गरेर यो वाट्सएपमा पठाइदिनु भनेर त्यही फर्मको तल लेखिएको छ। यहाँहरूले त्यो फर्म भरिकन त्यही वाट्सएपमा पठाइदिनु भयो भने हामीले प्राप्त गर्छौँ। यो अभियानलाई चाहिँ गाउँ गाउँमा हामीले पुर्याउनु पर्ने आवश्यकता छ। यसमा तपाईँहरू जोडिनुहोस्। हामी जोड्यौँ। हिजो जनतालाई दुःख पर्दाखेरि सहयोग गर्नुहुने रवि दाई आज स्वयं पीडामा हुनुहुन्छ। तपाईँ हामी सबैजनाको एकबद्धता साथ चाहिएको छ। यो अभियानमा पुनः जोड्यौँ, यो हस्ताक्षर अभियानलाई व्यापक बनाऊ। यति भन्दै म तपाईँहरूसँग फेरि पुनः अर्को सन्दर्भमा जोडिन्छु। आजको सन्दर्भ यति नै हो। हवस्, धन्यवाद, नमस्कार, जय घन्टी। यो हाम्रो माननीय रवि लामिछानेजीले चाहिँ गर्नु पनि भयो अनि पढ्नु पनि भयो।
हामीले अघि नै गरिसक्यौँ। हजुर, यो चाहिँ दिनुभएको थिएन, अब चाहिँ भर्खर।
ए गएर पढ्नुहोस् त, उहाँले कारागारबाट केही कुराहरू लेख्नु भएको छ। यहाँ हुँदै गर्दाखेरि उहाँले पठाउनु भएको सन्देशहरू छ, पढ्नुहोस् न, पढ्नुहोस्, बाँड्नुहोस् पनि।
ए हस्,
हस्ताक्षर अभियान छ भनेर पनि धेरैलाई भनिदिनु होला है।
सबैलाई साइन गराइसक्यौँ।
ल हस्, धन्यवाद। दिदीहरू यहीँको हो? ए तपाईँलाई पनि दिनु कि क्या हो? तपाईँले हस्ताक्षर अभियानमा साथ दिनु भन्नु भएन?
गरिसक्यौँ सबै, हामी सबैजनाले गरिसक्यौँ।
तपाईँले उहाँलाई चिन्नुहुन्छ?
उहाँको
ए हो, कसरी चिन्नुहुन्छ उहाँलाई?
टिभीमा देखेर।
टिभीमा।
पहिला
अनि तपाईँलाई के लाग्छ, यो उहाँमाथि प्रतिशोध साधिएको भन्ने लाग्छ कि
अन्याय भएको भन्ने लाग्छ कि के लाग्छ हजुरलाई भनेर सोध्थ्यो माननीयले।
होइन? उहाँलाई भन्न अप्ठ्यारो लाग्यो। ठिकै छ, हुन्छ ल।
हस्, thank you.
उहाँलाई चाहिँ अप्ठ्यारो जस्तो लाग्यो।
धन्यवाद, यहाँसम्म आइदिनु भयो, खुसी लाग्यो।
दिदी अलिकति छोड्नु।
गाउँपालिका हाम्रो गोदावरी
ए ललितपुर
महाङ्काल गाउँपालिका, बागमती गाउँपालिका, रेणुका गाउँपालिका, तिनवटा पालिका।
आफू हुनुहुन्छ हामीले यो तपाईँहरूले पाउनु भयो कि भएन?
मैले अघि नै गएर ल्याएर सिग्नेचर गरेर आइसकेँ।
ए पाइसक्नु भएको रहेछ, सिग्नेचर पनि गर्नुभयो।
हजुर,
हामी हस्ताक्षर अभियान लिएर हिँडेका छौँ।
धेरै राम्रो।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
यसको लागि धेरै खुसी छ, आइदिनु हो, खुसी छ।
अझ गाउँठाउँमा पनि भनिदिनुहोस् है, यो हस्ताक्षर अभियानलाई व्यापक बनाउनु पर्नेछ, जनताको समर्थन कति छ भनेर।
म त योभन्दा धेरै अगाडिदेखि नै हो लागेको हो।
हो, हस्, ल हुन्छ। तपाईँले पनि पाउनुभयो है?